आज चाहिँ एकदम चिसो बढेको छ, जाडो छ, निकै चिसो पानी यो फुसफुस। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा। स्वागत छ मेरो बिसी गाउँले ब्लग युट्युब च्यानलमा। आज चाहिँ म माथि बाख्रालाई घाँस काट्नु जानु आँटेको। आज चाहिँ एकदम चिसो बढेको छ, जाडो छ, निकै चिसो पानी यो फुसफुस फुसफुस त्यो यो आइरहेको छ। यो उँभो हेर्नु त, यस्तो डाँडा सबै यो के भन्छ यसलाई, ढुसे। ऊ हेर्नु त, जाडोमा कुकुर पनि यसरी सुत्छ। पुरा डल्लो परेर बाटोमा सुतिरहेछ। यो चाहिँ हाम्रो गाउँ। यता गयो भने माथि किराँत बस्ती, माथि छबटे गइन्छ। यता गयो भने चाहिँ पत्रङबारी, पाँचकन्या मन्दिर, सिरी गाउँ, दानाबारी, हर्दिया हुँदै कन्या पोखरी निस्किन्छ यो बाटो। हाम्रो बारी चाहिँ त्यही यो खोला परतिर हो। यता यो अगाडिको चाहिँ बङ्गुर फार्म, बङ्गुरको खोर यहाँ हाम्रो दिपक साईको हो। यो उहाँको चाहिँ मासु व्यवसाय गर्नुहुन्छ, मासु काटेर बेच्ने धरानमा। जाडो माथि पाखातिर सबै केही देखिँदैन, डाँडा पुरै सेतो हुस्सु लागेर। आज मेरो स्वर पनि चिसो लागे जस्तो छ। कस्तो दामी तोरी फुलेछ हौ यहाँ, तोरीबारी। के भयो, जाडो भयो? जाडो भयो?
प्रिन्सको बिरालो हाम्रो भयो।
किन?
यहाँ आउनु न।
प्रिन्सको बिरालो हाम्रो भयो? यतै बच्चा सार्यो?
होइन क्या, यहाँ आउनु न।
त्यही त, बच्चा लिएर आयो हो यता।
त्यो दुइटा दुध खाँदैछ।
बसाइँ सराइ सर्यो।
अघिसम्म चाहिँ कहाँ थियो भन्दै? अघिसम्म त कुकुरमै सुतिरहेको त त्यो बिरालोको दुइटा बच्चा त यो राति यहीँ आउँछ।
ए कोक्रो। खै?
राति त्यहीँ आउँछ।
ए ठुलो पो रहेछ त अनि।
राति जहिले यहीँ आउँछ, हाम्रो मेरै कोठामा छिरेको।
दुइटै छ?
दुइटै त छ नि, एउटा यता, एउटा यता छ, एउटा यता छ।
अस्ति एउटा त हरायो भन्थ्यो त अस्ति।
अस्ति नै खोइ उयो रतन बाजेको घरमा थियो क्या एउटा।
ए ल, दुइटा गाँठे।
यहाँ पो, यहाँ आउनु न। यहाँ पो सुतिरहेको यिनीहरू दुइटा त यहाँ, यो खाली ठाउँमा।
कति मजाले दुध खुवाएको। ए यहाँ।
हजुर।
आमा, कति मजाले हेर त, उही जत्रो भइसक्यो अझै दुध खाने। ऊ बस आयो त, कसको?
हाम्रो।
तर बाइकमा गइहाल्छ नि। आज त के हो जाडो त हो, पुरै बढ्यो त। ए बिरालो हेरियो, नातिको बिरालो। गोर्खाको गाडी आइसक्यो। को जान्छ? प्रिन्स जान्छ?
यो त अब बाइकमा गइहाल्छ प्रिन्स र बले। लड्छ है, खोइ ब्याग चाहिँ। अब यो घाँस काट्नु पर्यो, यो अरू सब काटिसक्यो, यति बाँकी छ। आजलाई ठिक्क हुन्छ यतिले। ल म घाँस काट्नु चढेँ। अब काटिसकेँ घाँस, अब घाँस काटिसकेँ। यो घाँस अब जाने हो पर। नरिवलमा पानी लगाइरहेको थिएँ हिजो, कस्तो भयो आउँदैछ। नरिवलमा पानी मजाले लागे जस्तो छ। मेरो आइडियाले ढुङ्गा राखिदिएको, अनि ढुङ्गामा परेर उछिटिँदा सबैतिर पानी फिजिन्छ, त्यही भएर मैले आइडिया लगाएको थिएँ, ठिकै भएछ। अब जाने हो। आज त ढेँडु र बाँदर आएको रहेनछ। चेरीको घाँस काटेको, अब हिँड्यो लिएर। आमा घाँस लिएर घर आएको त झन् यता त झन् पुरै जाडो बढेछ, पुरै हुस्सु आएर हेर्नु त। अब पर विजयपुर पनि देखिँदैन, पुरै हुस्सु, यो छेउछेउ मात्रै देखिन्छ, अलिक टाढो त देख्दै देख्दैन, सबै हुस्सु लागेर। बाफ्रे जाडो छ आज, हद जाडो बढ्यो। अब बाख्रालाई घाँस लगाइदिनु पर्यो। बाख्राहरू पनि जाडोले। ओइ बाख्री बाख्री पर्खिन लाउनु दे। ल अब अर्को साइड। छु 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 छु। आछु कहाँ कोइली कराउँछ, ढोडे कोइली तर यो। ओह लु खाओ घाँस जाडोमा। ओह हाम्रो ढाडे बिरालो पनि जाडोमा त आमामामा यस्तो डल्लो परेर सुतेछ। ओइ ढाडे बिरालो आमा, यसलाई नि एउटा भोटो सिलाइदिनु पर्ने।
ल त साथीहरू, जाडोमा अब सुन्तला खाएँ, बदाम खाँदै आगो ताप्दै बस्छु। आजको भिडियो यतिमै समाप्त हुन्छ। Okay, bye bye.